के गर्न सक्छौँ त भनेर भन्दा घरमा आए दिन सोमबारको दिन हामीलाई प्राप्त छ। यो कार्य हामीले गर्ने।
रामनाम ओढ्यो नि त।
अनि विष्णु सहस्रनाम स्तोत्र सम्भव हुन्छ भने बिहान बेलुका कहिले पनि भगवानको अगाडि गायन गर्नु। त्यो स्तोत्र लामो हुन्छ, तर हजारौँ नाम गाउन सकिँदैन भन्दा ओम नमो भगवते वासुदेवाय भगवानको अगाडि सुनाउनु, शिवजीलाई ओम नमः शिवाय भनेर पञ्चाक्षर मन्त्र स्तोत्रहरू भगवानको अगाडि गाउनु। बहुत गरेका जहाँ पाए पर्छन् यस्ता पवित्र देव नदीहरूमा, पितृतीर्थहरूमा गएर श्राद्ध पिण्डदान। आमाको मुख हेर्ने दिन पनि आउँछ, पिताको मुख हेर्ने दिन पनि आउँछ। मुख हेर्नुको अर्थ ट्वाल्ल परेर मुख हेर्नु होइन, उहाँप्रति उहाँको मुखमा देखिएका त्यो माया, आफ्ना बुबाप्रति, आफूलाई जन्म दिने पिताप्रति हामीले गौरव र शुभ आशीर्वाद लिने पनि दिन हो यस दिनलाई। अनि सज्जनहरू, अब त्यस पछाडि गएर कुशे औँसी पनि हो यस दिन गयो। अब हामी धेरै के भिडियो लामो बनाइराख्ने र अब यस दिन के खाने त?
ल लिनु एउटा।
फोटो खिच्छु यता मात्रै।
कुशे औँसीलाई
अन्त यसो खुट्टा गयो
यता टोलाको कसलाई भोइस फालिदियो है दिदी।